अमेरिकी इतिहासमै विरलै देखिने दृश्य अहिले न्युयोर्कदेखि लस एन्जलससम्मका सडकहरूमा देखिएको छ। दर्शकवृन्द, राष्ट्रपति डोनाल्ड ट्रम्पको तानाशाही शैली र कठोर नीतिहरू विरुद्ध नो किङ्स र्यालीको तेस्रो संस्करणले अमेरिकालाई निकै तताएको छ। हामीले राष्ट्रपति चाहिएको हो, राजा होइन भन्ने चर्को नाराका साथ लाखौँ अमेरिकीहरू सडकमा उत्रिएका छन्। वासिङटन डिसीको नेसनल मलदेखि लिङ्कन मेमोरियलका खुड्किलाहरू प्रदर्शनकारीले खचाखच भरिएका छन्, जसले व्हाइट हाउसको सत्तालाई सिधा चुनौती दिइरहेको छ। सन् 2025 जनवरीमा पुनः व्हाइट हाउस फर्किएदेखि ट्रम्पले राष्ट्रपतीय शक्तिको दायरालाई अभूतपूर्व रूपमा विस्तार गरेका छन्। सङ्घीय सरकारका कतिपय अङ्गहरू विघटन गर्नेदेखि गभर्नरहरूको इच्छा विपरीत सहरहरूमा नेसनल गार्ड परिचालन गर्ने सम्मका उनका कदमलाई आलोचकहरूले असंवैधानिक र लोकतन्त्रको लागि खतरा भनेका छन्। आयोजकहरूको एउटै स्वर छ, ट्रम्प अर्बपति साथीहरूको घेरामा बसेर अमेरिकामा राजा बन्न खोज्दैछन्, तर शक्ति जनतामा निहित छ। यो आन्दोलनको राप बढ्नुमा गत जनवरीमा मिनेसोटामा भएको एउटा दुःखद घटना प्रमुख कारण बनेको छ। सङ्घीय आप्रवासन एजेन्टहरूद्वारा रेनी निकोल गुड र एलेक्स प्रेटी नामका दुई अमेरिकी नागरिक मारिएपछि ट्रम्प प्रशासनको आप्रवासन रणनीति विरुद्ध देशभर डढेलो सल्किएको छ। सेन्ट पल स्थित स्टेट क्यापिटल बाहिर प्रसिद्ध गायक ब्रुस स्प्रिङस्टिनले आफ्नो गीत स्ट्रिट्स अफ मिनियापोलिस गाएर प्रदर्शनकारीको भावनामा थप ऊर्जा थपेका छन्। यो गीत अहिले ट्रम्प विरोधी आन्दोलनको एन्थम बनेको छ। प्रदर्शन शान्तिपूर्ण मात्र छैन, केही स्थानहरूमा यसले हिंसात्मक मोड समेत लिएको छ। लस एन्जलसमा प्रदर्शनकारीहरूले रोयबल फेडरल बिल्डिङ घेराउ गरी सङ्घीय एजेन्टहरूमाथि सिमेन्टका ब्लकहरू प्रहार गरेका छन्, जसमा दुई अधिकारी गम्भीर घाइते भएका छन्। डलास र लस एन्जलसमा प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न बल प्रयोग गर्दा दर्जनौं पक्राउ परेका छन्। व्हाइट हाउसका प्रवक्ताले यी प्रदर्शनलाई ट्रम्प डिरेन्जमेन्ट थेरापी सेसन भन्दै व्यङ्ग्य गरे पनि सडकको वास्तविकता भने निकै भयावह देखिन्छ। यसअघि अक्टोबरमा भएको र्यालीमा झन्डै 70 लाख मानिस सहभागी भएको तथ्याङ्कले यो आन्दोलन कति विशाल छ भन्ने पुष्टि गर्दछ। न्युयोर्कको टाइम्स स्क्वायरमा मात्रै 1 लाखभन्दा बढी मानिस भेला भएका थिए। अहिले न्यासभिल, ह्युस्टन र बोस्टन जस्ता सहरहरूमा पनि र्यालीहरू सुरु हुँदैछन्। ट्रम्पले आफूलाई राजा भनिनु हास्यास्पद भएको र देशको पुनरुत्थानको लागि यी कडा कदम आवश्यक रहेको दावी गरे पनि सडकमा ओर्लिएको यो जनसागरले उनको दावीहरूलाई ठाडै अस्वीकार गरिरहेका छन्। अमेरिका अहिले दुई ध्रुवमा विभाजित छ। एकातिर ट्रम्प प्रशासनको सङ्कटकालीन पुनरुत्थानको एजेन्डा छ भने अर्कोतिर नागरिकको स्वतन्त्रता र लोकतन्त्र जोगाउने जिद्दी जेडी भान्स र ट्रम्पका पुत्लाहरू जलाउँदै उनीहरूलाई पदच्युत गर्न माग गरिरहेका यी प्रदर्शनकारीहरू पछि हट्ने सङ्केतमा छैनन्। यदि ट्रम्पले जनभावनालाई उपेक्षा गर्दै शक्ति प्रदर्शन गरिरहे भने विश्वकै पुरानो लोकतन्त्र भनिने अमेरिकामा एउटा ठूलो संवैधानिक सङ्कट र आन्तरिक द्वन्द्व निम्तिने जोखिम निश्चित छ।